सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नीतिका कुराहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 76औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ कस्ता व्यक्तिलाई पण्डित भनिन्छ। पण्डित भनेको घरमा आउने, यजमान गर्ने, पूजाआजा गर्ने गुरु पुरोहितलाई हामीले पण्डित भनेर बुझ्दै आएका छौँ। वास्तविक रूपमा पण्डित भनेको को हो? यहाँ तीनवटा कुराहरू बताइएको छ। चाणक्य नीतिको 12औं अध्यायको 14औं श्लोकमा जुन कुरा बताइएको छ पण्डितको सन्दर्भमा, ती तीनवटा कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृपया अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै पण्डितका लक्षणहरू के के हुन्? मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यपश्यति स पण्डितः। अब यहाँ तीनवटा कुराहरूलाई विशेष जोड दिइएको छ। आफूलाई जस्तै परदारेषु भनेको चाहिँ अर्काका श्रीमतीहरूलाई, परस्त्रीहरूलाई मातृवत भनेको आमा समान ठान्ने। हामीले आफ्ना श्रीमतीदेखि अतिरिक्त यदि आँखा लगायौँ, कुदृष्टि राख्यौँ भनेदेखि त्यसबाट हाम्रो समाज विशृङ्खलित हुँदै जान्छ र पारिवारिक विघटनका श्रृङ्खलाहरू पनि देखिँदै जान्छन् र समाजमा जुन हिंसा, हत्या र बलात्कारका जुन श्रृङ्खलाहरू घटिरहेका छन् तिनलाई पनि न्यून गर्नको लागि हामीले परस्त्रीहरूलाई, अर्काका श्रीमतीहरूलाई मातृवत भनेको आमा समान ठानेर व्यवहार गर्नुपर्छ। किनकि सबै नारी भनेको मातृशक्ति हुन्। हामीले देवीको पूजा गर्छौँ, भगवतीको मन्दिरमा धाउँछौँ, तर हामीले परस्त्रीहरूलाई कुदृष्टि राख्छौँ भने हामी मन्दिरमा धाउनु, पूजापाठ गर्नु र आराधना गर्नु देवीको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा आफ्नी श्रीमतीदेखि अतिरिक्त अरूमा हामीले मातृवत भनेको आमा समानको व्यवहार गर्न सकौँ भन्ने यो चाणक्यको दृष्टिकोण हो। त्यस्तै परद्रव्येषु लोष्टवत, हामीले अर्काको पाएदेखि आफ्नो बनाउन चाहन्छौँ, हाम्रो प्रवृत्ति छ। आफ्नो चाहिँ दिन नचाहने तर अरूको चाहिँ जति पनि लिन चाहने। हामी गुरु पुरोहितहरूलाई हेऱ्यौँ, कर्मकाण्ड गर्ने गुरुहरूलाई हेऱ्यौँ भने पनि दान दिनुपर्छ भनेर धेरै व्याख्यान गर्नुहुन्छ, तर स्वयं दान दिएको हामीले त्यति देखिँदैन। किनकि जति दान लिइन्छ, दान लिएको त्यसलाई पचाउनको लागि, त्यसलाई जीविकोपार्जनको लागि, आफ्नो जीविका चलाउनको लागि दान लिने, यज्ञ आदि गर्ने त्यो परम्परा हो। तर आफूलाई जे चाहियो त्यो यजमानसँग दान लिने र अर्काका धनमा हामी कुदृष्टि राख्ने, यो हाम्रो सोच चाहिँ नराम्रो छ। त्यस कारणले गर्दा हामीले अर्काको धनलाई लोष्टवत भनेको माटाको डल्लो जस्तै, जसरी हामीले माटाको डल्लालाई, माटोलाई हामीले तुच्छ ठानेर हामीले त्यसलाई ग्रहण गर्ने प्रयत्न गर्दैनौँ। त्यसै गरी परद्रव्येषु भनेको अर्काको धनलाई लोष्टवत भनेको चाहिँ माटाको डल्ला जस्तै तरिकाले ठानेर त्यसलाई व्यवस्था गर्नुपर्छ र आफ्नै पसिना, आफ्नै हात पाखुराहरू खियाएर गरिएको, आर्जन गरिएको धन नै सर्वोत्तम धन हो। अरूलाई दुःख दिएर कमाइएको र अर्काको धन जुन हो, अर्काको धनमा रजाइ गर्नु राम्रो मानिँदैन। त्यसले गर्दा नै हाम्रो व्यवहारहरू, हाम्रो आचरणहरू, हाम्रो जुन कीर्ति हो इमान हो, त्यो गुम्दै जान्छ। त्यस कारणले गर्दा अर्काको धनप्रति कुदृष्टि राख्न छाडौँ र आफ्नै पसिना, आफ्नै हात पाखुरालाई जे जति आफूले आर्जन गर्न सक्छौँ, थोरै आफ्नो न्यूनतम आवश्यकतामा रमेर अगाडि बढ्न सक्यौँ भने धनको मृगतृष्णामा पनि हामी पर्नु पर्दैन र अर्काको धन, लुटको धन फुपूको श्राद्ध भन्ने नेपालीमा उखान पनि छ। त्यस कारणले गर्दा अर्काको धनप्रति हामीले कुदृष्टि राख्न छाडौँ। आफ्नो परिश्रम गरेर जे जति आफूलाई उपलब्ध हुन्छ त्यसमा हामीले विश्वस्त रहेर जीवन निर्वाह गर्न सकौँ भन्ने यो चाणक्यको दर्शन हो। त्यसै गरी अर्को तेस्रो छ पण्डितका लक्षणहरूमध्येमा सर्वभूतेषु भनेको सम्पूर्ण प्राणीहरूमा आत्मवत भनेको आफूलाई जस्तै ठानेर व्यवहार गर्ने। जस्तो अरूलाई गाली गर्दा, जसरी आफूलाई गाली गर्दा जसरी आफ्नो मन दुख्छ, आफूलाई पीडा भएको अनुभूति हुन्छ, आफूले पिटाइ खाँदा जसरी आफूलाई दुखेको अनुभूति हुन्छ, त्यसै गरी अरूप्रति पनि हामीले वचनको कठोर वचन बोल्दा अनि अरूलाई गाली गर्दा अनि हामीले अर्काको हिंसा गर्दा, मन वचन र कर्मले हिंसा गरिन्छ, प्राणीहरूको हिंसा गर्दा हामीले यी कुराहरू आफूलाई जस्तै ठानेर, आत्मा मात्रै फरक हो, भिन्न भिन्न शरीरमा रहेको, त्यस कारणले गर्दा शरीर भिन्न हो र आत्मा एउटै हो भन्ने सन्दर्भमा हामीले चिन्तन गरेर व्यवहार गऱ्यौँ भने हामी निश्चय नै पण्डित हुन सक्छौँ र विद्वान हुन सक्छौँ। हामीले धेरै पढ्यौँ, धेरै पढेर हामीले ठुल्ठुलो पदमा पुगे तापनि हामीले मुख्यतः यी तीनवटा कुराहरूलाई व्यवस्था गर्दै गयौँ भने हाम्रो पढाइ, हाम्रो विद्वता निरर्थक रहन्छ। त्यस कारणले गर्दा अर्काकी श्रीमतीहरूलाई, परस्त्रीहरूलाई आमा समानको व्यवहार गरेर सम्मान गर्न सकौँ। अर्काको धनलाई माटाको डल्लो जस्तै तरिकाले तुच्छ ठानेर त्यसलाई पनि व्यवस्था गरौँ। त्यस्तो धनलाई आफूले ग्रहण गर्ने, आफ्नो बनाउने प्रयत्न नगरौँ र सम्पूर्ण प्राणीहरूमा आत्मवत भनेको आफूलाई जस्तै, जसरी आफूले जे मन पराउँछौँ, आफूलाई जे गर्दा प्रिय लाग्छ, आत्मना प्रतिकूलानि परेशाम न समाचरेत, आफूलाई प्रतिकूल हुने कुरा अरूलाई गर्नु हुँदैन भन्ने जुन दर्शन छ, त्यो आत्मवत सर्वभूतेषु भनेको त्यही नै हो। आफूलाई प्रतिकूल हुने कुराहरू अरूलाई नगरौँ र पण्डित बन्ने सूत्रहरू यी तीनवटा हुन्। र पढेर विद्वान भएर पूजाआजा गर्ने, ठुल्ठुलो पदमा बस्ने मात्रै पण्डित होइनन्। यी तीनवटा कुराहरूलाई जसले अँगाल्न सक्छ जीवनमा, व्यवहारमा, वास्तविक रूपमा त्यो पण्डित हो भन्ने यो चाणक्यको दृष्टिकोण हो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।